युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको ज्योतिषशास्त्रसँग सम्बन्धित सैद्धान्तिक व्याख्या र विश्लेषण गर्ने क्रममा मैले आज एउटा नयाँ टपिक्स लिएर आएको छु। मेरो भिडियो अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। हेरिसकेपछि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहुनेछ। जुन जातक ज्योतिषशास्त्रसँग जिज्ञासा राख्नुहुन्छ उहाँहरूले केही कुरा सिक्नुहुनेछ र मभन्दा क्यापेबल एस्ट्रोलोजरहरूले मलाई थप ज्ञान दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। आज मैले ज्योतिषशास्त्रमा नो म्यारेज इन एस्ट्रोलोजी अर्थात् अविवाहित योग को बारेमा चर्चा र परिचर्चा गर्ने प्रयास गरेको छु। झन्डै कुण्डलीमा 5% कुण्डलीहरू झन्डै अविवाहित योगका हुने गर्छन्। त्यो मध्ये अब अविवाहित योग परेका कुण्डलीमा अन्य कारणले 3% जति मान्छेहरूको डेथ हुन्छ, 2% जातकहरू अविवाहित योगमा पर्छन् र कसैको टोटल्ली जीवनमा म्यारिज नै नभएर बित्छ त कसैको विवाह भएको केही समयभित्रै विच्छेद हुन्छ। र क्यापेबल एस्ट्रोलोजरहरू चिनेको राम्रो चिना छ भने सजिलै विवाहित र अविवाहित योग पत्ता लगाउन सकिन्छ। अध्ययन अनुसन्धानको आधारमा यो कुरा पुष्टि हुन्छ। कुण्डलीमा हाम्रो समाजभित्र कति जातकहरू अविवाहित रहन्छन्, कति जातकहरू विवाह भए पनि सन्तान भए पनि अविवाहितकै जस्तो स्थितिमा जीवनयापन गरिरहेका हुन्छन्। र विशेष त ज्योतिषशास्त्र एउटा विज्ञान हो जसले यो कुराको पुष्टि गर्दछ। जहाँसम्म जातकको विवाह हुन्छ या हुँदैन भन्ने कुरा जातकको लग्न कुण्डली र उसको फर्स्ट चार्ट लग्न कुण्डली हो र D9 chart अथवा नवांश कुण्डलीको विश्लेषणबाट सजिलै पत्ता लगाउन सकिन्छ जातक विवाहित छ या अविवाहित छ या विवाहको सुख कति उपयोग गरिरहेको छ। समग्रमा सुख सुविधा मोज मस्ती सन्तानसँग रिलेटेड ग्रह चाहिँ शुक्र हुन्। शुक्र कुण्डलीमा विवाह र विवाहपछिको सुख कति छ भन्ने कुरा शुक्रलाई हेर्नै पर्छ। नो म्यारिज योगिनी एस्ट्रोलोजी मैले टु the point कुरा गर्दैछु। लग्न कुण्डलीको लग्नेश फर्स्ट हाउसको लर्ड मालिक र म्यारिज हाउस सेभेन्थ हाउसको लर्ड अर्थात् सातौँ घरको मालिक दुवै कुण्डलीमा नीच अवस्थामा विराजमान हुँदा उक्त जातकको म्यारिज चान्स कमै रहन्छ। अब मैले पहिला भिडियोहरूमा यहाँहरू समक्ष कुन ग्रह नीच कुन भावमा हुन्छ, कुन ग्रह उच्च कुन भावमा हुन्छ भन्ने कुरा अगाडिको भिडियोमा प्रश्न गरेको छु। झट्ट चिना हेर्ने बित्तिकै लग्नेश र सप्तमेशको नीचता नो म्यारिज योग अर्थात् विवाह लगत्तै गडबडी योग वाला जातक हो भनेर भन्न सकिन्छ। र अर्को कुरा म्यारिजसँग रिलेटेड दुईटा महत्त्वपूर्ण ग्रहहरू छन्, ती हुन् शुक्र र चन्द्र। शुक्र र चन्द्रलाई दुवैलाई मङ्गल र शनिको बलवान एस्पेक्ट, दृष्टि, युक्ति भइदियो भने पनि म्यारिज हुन कठिन रहन्छ। शुक्र र चन्द्र मध्ये एउटालाई मात्र एस्पेक्ट हुँदा विवाह जरुर हुन्छ, तर दुईटैलाई एकैचोटि एस्पेक्ट भइदियो भने, दृष्टि भइदियो भने मङ्गलको चौथो, सातौँ र आठौँ दृष्टि रहन्छ, शनिको तेस्रो, सातौँ र दशौँ दृष्टि रहन्छ। एकैचोटि दुवै ग्रहलाई दृष्टि भयो, शुक्र र चन्द्रसँग सम्बन्ध राख्ने शनि र मङ्गलले कुण्डलीमा जातकलाई अब अविवाहित योग बनाइदिन्छ। जहाँसम्म यो कुरा हेर्दै जाँदा एस्ट्रोलोजीको सर्जन गर्दा हामीले लग्न कुण्डलीमा त चट्ट हेऱ्यौँ, तर नवांश कुण्डलीमा स्थिति परिवर्तन भयो भने विवाह हुन सक्छ, तर नवांशमा पनि त्यही स्थिति रह्यो र लग्न कुण्डलीमा पनि त्यही स्थिति रह्यो भने जरुर हामी भन्न सक्छौँ म्यारिज हुन सक्दैन। साथै डिग्री वाइज बलावल, ग्रहको डिग्री वाइज बलावल प्रत्येक ठाउँमा प्रत्येक कुराको एनालाइसिस गर्दा अथवा विश्लेषण गर्दा कुण्डली एनालाइसिसको क्रममा ध्यान दिनै पर्ने हुन्छ। यो कुरा लग्न कुण्डलीको चिरफार नवांश कुण्डलीमा गर्दै गर्दा हुन्छ र नवांश कुण्डली पोजिटिभ छ भने जरुर विवाह हुन सक्छ। त्यस्तै अर्को कुरा छ, सातौँ घरमा कुनै पनि जातकको म्यारिज हाउस सेभेन्थ हाउस हो र सातौँ घरमा शुक्रसँग शनि, मङ्गल र राहु युक्ति भइदिन्छ भने विवाह हुँदैन जरुर। मैले के भन्दैछु, कुनै पनि जातकको म्यारिज हाउस सेभेन्थ हाउस हो, सेभेन्थ हाउसमा शुक्र विराजमान होस्, उसैसँग शनि, मङ्गल र राहु जस्ता विच्छेदात्मक ग्रहहरू विराजमान भए भने जरुर जातकको म्यारिज हुन सक्दैन। म्यारिजको चर्चा चल्छ, प्रयास हुन्छ, तर हुन सक्दैन। त्यस्तै अर्को रहेको छ, सातौँ घरमा शुक्रसँग शनि र मङ्गल र राहुको युक्तिका अलावा मेष लग्नको कुण्डलीमा कुनै पनि जातक मेष लग्नमा जन्मिएको छ, उक्त जातकको सेभेन्थ हाउसमा सिक्स हाउसको लर्ड, एट्थ हाउसको लर्ड र टुवेल्थ हाउसको लर्ड आएर सेभेन्थ हाउसमा विराजमान भइदिए भने पनि विवाहमा समस्या जरुर हुन्छ, विवाह नहुन सक्छ। तर पहिले नै मैले यहाँहरू समक्ष निवेदन गरेँ, D9 चार्टमा तपाईँको ग्रहको डिग्री वाइज बलाबलको विश्लेषण हुने हुनाले D9 chart कस्तो भन्छ त्यसलाई पनि हामीले हेर्नै पर्ने हुन्छ। D9 chart positive छ भने म्यारिज जरुर हुन्छ। यदि D9 चार्टमा पनि सेभेन्थ हाउस र फर्स्ट हाउसको लर्ड पीडित, सेभेन्थ हाउसमा पनि D9 चार्टको सिक्स हाउस, एट्थ हाउस र टुवेल्थ हाउसको लर्डको विराजमान भयो भने नो म्यारिज योग बन्न सक्छ। त्यस्तै हामी बाह्रौँ घरमा, लग्न कुण्डलीको बाह्रौँ घरमा सूर्य, चन्द्र, बुध र शुक्रको युक्ति अति घातक रहन्छ। लग्न कुण्डलीको टुवेल्थ हाउसमा यी ग्रहहरूको युक्ति घातक रहन्छ। यसले पनि म्यारिजमा प्रब्लम र नो म्यारिज योग बनाउन मद्दत गर्छ। त्यस्तै लग्न कुण्डलीको सातौँ घरमा पाँचवटा प्लानेटहरू, विच्छेदात्मक प्लानेटहरू शुक्रका साथ विराजमान हुँदा पनि नो म्यारिज योग बन्न सक्छ। चन्द्रमा र शुक्र पीडित नीच हुँदै गर्दा विवाहमा समस्या र नो म्यारिज योग बन्ने प्रबल चान्स रहन्छ।
जहाँसम्म एउटा लास्ट टिप्स छ, छैटौँ, आठौँ र बाह्रौँ घरमा चन्द्रमा र गुरुको युक्ति होस्। छैटौँ, आठौँ र बाह्रौँ घरमा चन्द्रमा र गुरुको युक्ति होस्। त्यसैमा युक्ति हुने ग्रहहरूमध्ये चन्द्रमा वा गुरु नीच भयो भने पनि म्यारिज नहुन सक्छ। जहाँसम्म मकरमा बृहस्पति नीच रहन्छन्, वृश्चिकमा चन्द्रमा नीच रहन्छन्। सिक्स हाउस, एट्थ हाउस र टुवेल्थ हाउसमा विराजमान हुन्। यीमध्ये दुवै नीच भयो भने, एउटा नीच भयो भने जरुर म्यारिजमा प्रब्लम रहन्छ, नहुन सक्छ। तर 6, 8, 12मा चन्द्र र बृहस्पतिको युक्ति हुँदै गर्दा कुनै पनि ग्रह नीच छैन भने म्यारिजको चान्स रहन्छ। सेभेन्थ हाउसमा शनिको विराजमान लेट म्यारिजलाई इन्डिकेट गर्दछ र लाइफ पार्टनरको एज डिफरेन्सको कुरालाई पनि इन्डिकेट गर्दछ। सेभेन्थ हाउसको लर्डसँग शनिको रिलेसन र डिग्री वाइज बलाबलमा शनि स्ट्रङ रहिरहँदा म्यारिजमा प्रब्लम जरुर बनाउँछ। सुख सुविधा, भौतिक सुख, सन्तान सुख र लग्जरियस गुड्समाथि पहुँचको कारक ग्रह शुक्र हो। शुक्र पीडित, डिग्री वाइज बलाबलमा कम, शुक्र 6, 8, 12मा विराजमान हुँदै गर्दा जातकको विवाह भए पनि सुख सुविधा मोज मस्तीको पाटोमा समस्याहरू भोग्नै पर्ने हुन्छ। शुक्र कुण्डलीमा बलवान भइदियो, बृहस्पति बलवान भइदियो भने त्यो समस्या जरुर हल हुन्छ। र नो म्यारिज योग भन्दै गर्दा चिनाको राम्रो सर्जन अर्थात् विश्लेषण गरेर हामीले कुन कारणले विवाहमा समस्या भयो र त्यसको निदान गर्ने, कुन ग्रहका कारण समस्या सिर्जना भएको छ त्यसको निदान गरेर विवाह गर्न सहजीकरण गर्न सक्छौँ। अन्यथा यो कुरा प्रष्ट छ, जातक सिङ्गल रहनेछ र उसले सिङ्गल नै जीवनयापन गर्नुपर्ने हुन सक्छ भन्ने कुरा हामी प्रष्टसँग भन्न सक्छौँ। जहाँसम्म केटाको कुण्डलीमा सेकेन्ड हाउसमा राहु विराजमान होस्, सेभेन्थ हाउसमा मङ्गल विराजमान होस्, सेकेन्ड हाउसमा राहु विराजमान होस्, सेभेन्थ हाउसमा मङ्गल विराजमान होस्, म्यारिज पछि डेथको चान्स बढिरहन्छ। जातकमध्ये एकजनाको डेथ हुने चान्स चाहिँ बढिरहन्छ। तर यो भन्दै गर्दा अरू ग्रहहरूसँगको यसको कम्बिनेसन रिलेसन डिग्री वाइज बलाबल, सप्तम यसको डिग्री वाइज बलाबल, लग्नेशको डिग्री वाइज बलाबल, D9 चार्टमा फरक पर्छ र हामीले सेकेन्ड हाउसमा राहु र सेभेन्थ हाउसमा मङ्गल छ, केटाको डेथ भइहाल्छ भनेर भन्न सक्दैनौँ। D9 चार्टलाई हामीले विश्लेषण गर्नै पर्छ। मृत अवस्थाको राहु र मङ्गल, नीच अवस्थाको राहु र मङ्गलले त्यस्तो दुर्घटनाबाट बचाउन सक्छ। यहाँहरू समक्ष मैले आज नो म्यारिज योग इन एस्ट्रोलोजी अर्थात् अविवाहित योगको बारेमा चर्चा र परिचर्चा गरेँ। अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। मभन्दा क्यापेबल एस्ट्रोलोजरहरूले मलाई कमेन्ट मार्फत थप ज्ञान दिनुहुनेछ भन्ने अपेक्षाका साथ आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार,